निकै नै पो खनिसक्नु भएको रहेछ होइन?
ए ल हे तेरिका लु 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 गुड गरौँ गुड। बडा बडा ढुङ्गाहरू थिए, ती ढुङ्गाहरू चाहिँ नि यति बेला उहाँहरूले यो अवस्थामा पुर्याइसक्नु भएको छ। यो तपाईँ
अनि राङथालसम्म मात्रै आउने हो कि सुनसेरासम्म मात्रै आउने हो कि होइन। अनि त्यस पछाडि यो यता
ओहो ल डम्बर सर, हत्तेरिका भर्खर आइपुग्नु भयो। ए ल हे तेरिका लु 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 गुड गरौँ गुड। ल भर्खरै मात्रै हाम्रो डम्बर सर इन्जिनियर साहब फाइनली आइपुग्नु भएको छ खलङ्गाबाट। र डम्बर सर,
हजुर हजुर,
यात्रा भन्दा पनि काम सफल भयो कि भएन, के छ सर?
अब त्यहाँनिर
कुन कामले जानुभएको थियो र काम सफल भयो भएन?
काम चाहिँ सिमेन्टहरूको भाउ, ओपिसी पिपिसी सिमेन्ट अनि कुन टाइपको सिमेन्ट पाउँदो रहेछ, अनि झोलुङ्गे पुलको लागि चाहिँ सिमेन्ट कुन टाइपको लगाउने, एलाउ कुनसँग गरेको छ होइन, अनि त्यो कुराहरू भयो। अनि सहरिया रडको उहरू कति भाउ पर्दो रहेछ, ट्रान्सपोर्टेसन ट्रकहरू ट्र्याक्टरले कतिसम्म ल्याउँदो रहेछ होइन, कति केजी बोक्दो रहेछ, अनि ती कुराहरू भयो। अनि बाँकी पर केजी कसरी पर्दो रहेछ होइन, अनि राङथालसम्म मात्रै आउने हो कि सुनसेरासम्म मात्रै आउने हो कि होइन। अनि त्यस पछाडि यो यता बाटो खोल्यो भने यता हाम्रो यो अहिलेको तल्लो दुम्लिङसम्म नै आउने हो कि त्यो कुरा भयो। अनि त्यस पछाडि हाम्रो सामानको भ्याटहरू, प्यान बिलहरूको कति के भइरहेछ तल सामान ल्याउने ठाउँबाट, त्यो पनि भयो। अनि त्यस पछाडि हाम्रो यो केबुलका कुराहरू भयो। अनि टेलिकम अन्तर्गतको यो अहिलेको राप्लाबाट माथि डाँडामा राखेकोलाई चार्जिङ सिस्टममा लाँदा कसरी के गर्ने, अनि यो अहिलेको टेलिकमलाई पनि विस्तार गरेर यतातिर नि दुम्लिङमा नि राख्ने कि भन्ने पनि कुरो रहेछ, त्यो नि बुझियो सानोतिनो होइन।
हजुर हजुर, के छ त अब हाम्रो सामान कसरी ल्याउन सकिएला?
त्यो सामान त अब दुर्गममा अलिकति त्यो जस्तो छ रोड त्यही अनुसारको भारी बोकाएर चाहिँ ल्याउनु पर्ने भयो, त्यसो गर्दा मात्रै सर्भाइभ हुने भयो। अब तलदेखि ट्र्याक्टरको 5 मेट्रिक टन हाल्यो भने त आउँदैन, मान्छेले त आउनु गाह्रो छ। त्यही किसिमको फिजिबिलिटी जस्तो एउटा गर्नु खोजेको
कहाँसम्म आउने भयो त? जस्तो अब
हो। ठुलो आइचर खालको गाडी चाहिँ अब ट्रक चाहिँ खलङ्गासम्म, अनि त्यहाँदेखि ट्र्याक्टरमा राङथालसम्म।
भनेपछि सामान खलङ्गामै छैन, खलङ्गाभन्दा उतैबाट ल्याउनु पर्यो?
होइन, खलङ्गामा त महँगो रहेछ। अब ल्याउँदाखेरि हामीले सामान एकैचोटि एउटैमा गाडीमा ल्यायो भने चाहिँ सजिलो हुन्छ नि त, टिप्पर सिस्टम। त्यसो गर्दा चाहिँ सस्तो नि पर्छ, सिमेन्ट पनि सस्तो पर्ने भयो क्या।
कहाँदेखि ल्याउनु पर्यो खास हामीले?
सामान ल्याउँदा त अब मार्केट त हामीले एउटा धङ्गडीमा नि हेरेको छौँ, एउटा बुटबोलमा, अनि एउटा चाहिँ यो हाम्रो उता चितवन यो पुलको सामानको स्टिल डेकहरू चाहिँ तिनीहरू भयो होइन, अनि सस्पेन्डरहरू, तार जालीहरू, रडहरू, अनि स्पानिङ केबुल अथवा फिक्सेसनको कुराहरू, सामानहरू चाहिँ त्यसरी ल्याउनु पर्ने हुन्छ होला।
त्यसरी ल्याउँदा चाहिँ हाम्रो त्यो लट्ठाको कुरा चाहिँ
लट्ठाको कुरा एउटा दिल्लीबाटै गर्ने कि भन्ने छ, त्यसको एउटा कोटेसन चाहिँ आएको छ, तर त्यसमा पनि अलिकति 2 विक्स अथवा 3 विक्ससम्म, 3 विक्ससम्म लाग्ने भयो, 21-22 दिन जति होइन। त्यो बिचभन्दा हामीले अगाडि ल्याउनु पर्ने हुन्छ। अब यो त हाम्रो फाउन्डेसन सुरु भएपछि टावरको कुराहरू स्टार्टिङ गरेर मार्क गरेर एलाइनमेन्ट गरेर गर्नु पऱ्यो नि त, त्यो पनि को लागि चाहिँ अलिक छिटै चाहिने भयो। अनि अब पारिपट्टि इन्डियासँगको रिलेटेड अब तल्लो दुम्लिङले त चासो त तल्लै पुलमा उनीहरूले गर्ने कोसिस गर्छ, यहाँकोले भनौँ न हामीले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँ बस्दा त पारी जानु आउनुलाई नै हामी घुमिराख्नु परेको छ नि त। त्यसले गर्दा तल्लो पुलहरूलाई पनि कति के छ चासो लिइरहेछ अनि त्यो नि बुझ्नलाई हो। अनि पारिपट्टिको सोसियल्ली कुराहरू र इस्युहरू के छ भन्ने कुरा नि हल्का बुझ्यो। चासो पारीकोले पनि गरिरहेको रहेछ, किनभने पारी र वारीको त उनीहरूको सम्बन्धित कुराहरू हो, छोरीचेली बिहे गर्ने, मावली आउने, यही अहिले आज हाम्रो तिहार भन्छ नि नयाँ वर्षको, त्यतिखेर नै आउने जाने मान्छेहरू धेरै भेटियो कि।
हजुर। हो।
सुनसेरा जानुपर्ने छ यहाँबाट तरेर तुइनमा, अनि फेरि यतै पुलमा आउनुपर्ने रहेछ, अब बर्तीघाट हुँदै मलघट्टे हुँदै आउनुपर्ने।
तल्लो अब दुम्लिङको तल्लो चाहिँ पुल चाहिँ के हुन्छ, यसको चाहिँ कस्तो?
तल्लो दुम्लिङको त त्यही त पारिपट्टि चाहिँ हामीलाई थाप्देदेखि सजिलो हुन्थ्यो भन्ने चाहिँ छ रहेछ। पारी र वारीको यहाँको जति पनि बस्ती भनौँ न, यो ताङकुलतिरको, यो गार्भातिरको, यो दुम्लिङ आसपासको चाहिँ रहेछ। तर अब यो चाहिँ उनीहरूले चासो लिएर नि नआउने भयो नि त, सेक्युरिटीको थ्रेट भयो वारिपारीको जक्सनले गर्दा, अब चाइनाको ट्राई जक्सन यहीँ बसिरहेको कारणले चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट कुरो गर्ने।
संवाद गर्नुपर्ने भयो।
माननीयजी नै आउनुभएको छ, अब प्रधानमन्त्रीको भ्रमण होला, अस्ति राष्ट्रपति के अरे विदेश मन्त्रीहरूको नि होइन, अस्ति मौरिसस कता भेट भयो होला होइन, त्यतिखेर नि अलिक सौहार्दपूर्ण वातावरण नै हेर्ने दृष्टिकोण मोदी सरकारले पनि राम्रै काम गर्ने त बालेन सरकारसँग पनि मिल्ला कि भन्ने पनि छ। अब अहिले नयाँ सरकार त हामीले यो फिजिबिलिटी सर्वे गर्दा गर्दै त बाटैमा त फर्मेसन भएको हो नि त, बनिएको हो नि त होइन।
हिजै मात्रै तल्लो दुम्लिङका स्थानीयहरू चाहिँ दिदीबहिनीहरू चाहिँ यहाँ माथि आउनु भएको थियो अरे होइन, किनभने तल्लो दुम्लिङमा जसरी पनि पुल विशेष त्यहाँ चाहिएको होइन भनेर उहाँहरूको एक किसिमको हुन्छ नि सकारात्मक आक्रोश लिएर आउनुभएको थियो भन्ने कुरा पनि बुझ्यो।
होइन, त्यो त त्यो चाहिँ कुरो उठ्दै जानु छ, त्यो आउँछ नि। अब त्यसले गर्दाखेरि यहाँ बनिँदैछ, यो बनाउँदा बनाउँदै केही कुरो त आउँछ नि। त्यसले गर्दा यहाँको स्थानीय स्टेक होल्डर, स्थानीय सरकार प्लस अब अहिलेको नयाँ सरकार, यहाँको माननीयज्यूहरू जति पनि चासो लिने हुनुहुन्छ नि देश विदेशमा रहने, उनीहरूले प्रोसेस गर्नु पर्यो। कूटनीतिक नियोग मार्फत हुन्छ कि परराष्ट्र नीतिबाट हुन्छ कि होइन, त्योबाट सबै गर्दै जानु पर्यो भन्ने छ।
हो, हजुर हजुर।
अहिलेको चाहिँ त्यही छ कुरो।
त्यो चासो चाहिँ उहाँले लिइराख्नु भएको छ सम्बन्धित निकायहरूले।
चासो नलिई त हुँदैन नि, यत्रो तेस्रो आँखा, पहिलो आँखा, दोस्रो आँखा, हाम्रो आँखा, विदेशमा बस्नेको आँखा, नेपालको आँखा, प्रधानमन्त्रीको आँखा, पारी यो बस्नेको आँखा सबै यहाँ लगेपछि त के होला नि त होइन।
हो हो हो।
त्यत्रो हजुरहरू पनि लागिराख्नु भएको छ यहाँ दुम्लिङको बारेमा होइन। त्यसै गरी अब टेलिकमको ऊहरू पनि प्रोसेस हुँदै गयो भने त अलिक सहज हुँदै जान्छ नि त। यो त सबैको, तपाईँहरूको र हाम्रो सबैको एउटा युनिटीको फर्मेसन र भनाइहरू र चासो लिएर त हुने हो विकासका कुराहरू त।
हजुर हजुर।
त्यसले गर्दा त्यसलाई चाहिँ छिटो ल्याउनुपर्छ भन्ने चासो चाहिँ छ सबैको, त्यही अनुसार हुन्छ होला भन्ने नि आश गरौँ न।
हजुर।
जस पोजिटिभले कुरा हुन्छ, असम्भव भन्ने कुरा त सम्भव गरिरहेछ भनेपछि त्योभन्दा अगाडिको सेक्सन यहाँदेखि माथिको बस्ती भनेको तिङकर मात्रै हो फर्स्ट टपमा होइन।
त्यो अन्तिम बस्ती हो।
अनि त्यस पछाडि तल्लो भनेको छाङ्ग्रू भयो, छाङ्ग्रूदेखि उ त्यो यहाँ थी भन्ने यसो बसिरहेको रहेछ। त्यस पछाडि यो बस्ती भयो, यहाँदेखि उता त बाह्रैकाल बस्ने, माथि त 6 मन्थ मात्रै हो नि त दुईवटा बस्ती त।
बाँकी
भनेपछि ब्यास 1 नम्बर भनौँ, यो त 2 3 सिना एरिया भयो।
हो।
अनि त्यसले गर्दाखेरि यो एरिया त त्यसरी नै बस्नुपर्छ भन्ने हो नि त।
हजुर
र त्यसरी नै काम चलाउ अन्तर्गतको काम चाहिँ नभएर राम्रै काम गर्नुपर्छ भन्ने चाहिँ भयो भने चाहिँ राम्रै हुन्छ भन्ने चासो रहेछ।
हजुर।
र पारिपट्टिको मान्छेहरूले पनि चासो लिइरहेको रहेछ।
अँ
पारिपट्टि अब ठुलो नेता आउनुभएको रहेछ अस्ति, अनि त्यसले गर्दाखेरि पुल बन्छ अरे होइन भन्दै थियो।
अँ अँ
अँ हुनसक्छ भनिरहेको थिएँ मैले, मलाई सोध्दै थियो होइन।
तपाईँलाई
अनि अँ हुन्छ होला,
भनेपछि उता पारिपट्टि पनि चासो चाहिँ यहाँ पुल चाहिने
चासो छ, यता नेता आएर ठुलो पुल बनाउने रहेछ यहाँ मुनि भनिसक्यो पारीका जनताहरूले पनि।
जनताले,
त्यहाँको मान्छे चाहिँ यस्तो रहेछ, यो हुम आवश्यकता छ, चासो रहेछ, किन वारी र पारीको खबर पुगिहाल्छ क्या।
उनीहरूलाई पनि आवश्यकता चाहिँ रहेछ।
यता अब हुम्ला भनेको त हाम्रो यतापट्टिको भाग भयो, हुम्ली मान्छेहरू जति पनि जिएसटी लाइन ग्रेट हिमालयन ट्रायल अन्तर्गतको रुट त यो माथिबाट जाने भएकोले गर्दा होइन, हुम्लाको मान्छेहरू त मैले भने नाराले क्रस गरेर लिबी भ्यालीको यो तिङ्कर र लिपुलेक क्रस गरेर त यो बाटो भएर चाहिँ इन्डिया हुँदै काठमाडौँ जाने त बाटो त यो पो रहेछ त पहिला त।
पहिलाको पुरानो।
यस्तो पो रहेछ त मान्छेहरू त। त्यही कारण अप्पर डोल्पाको मान्छे 300 सालदाङ र भिजोरको मान्छे यताबाट घुमे जस्तै त्यो मुगु कर्णाली हुम्लामा आए जस्तै त्यसरी नै घुमेर तल आउने चलन थिएछ क्या।
हजुर।
त्यसले गर्दाखेरि त्यस्तो सिस्टमहरू भएकोले गर्दा यो चाहिँ एकदमै व्यापारिक नाकाहरू एक समय थिएछ क्या।
हजुर।
अब विकासको कुराहरू चाहिँ अब तलबाट आइसके पछाडि चाहिँ यो बाटो हट्दै गयो, अरू रुटहरू पनि आएको कारणले चाहिँ त्यो भएछ।
हजुर।
त्यसले गर्दाखेरि सबैले चासो अनि यहाँ चाहिँ पारी चाहिँ अनि त्यही कारणले हुम्लाको मान्छे चाहिँ कल्याल शाही अनि मल्लहरू अनि रोकायाहरू चाहिँ पारी इन्डियामा रहेछन् के।
विशेष गरेर आएर बसेका छन् त्यहाँ।
यहीँ आएर स्थायी, अब अहिले त स्थायी बसोबासै उनीहरू भइसक्यो इन्डियापट्टि नै। त्यो पनि त पहिला नेपालै हो हुनु त, धेरै वर्ष अगाडिको कथालाई जोड्ने हो भने, हिस्ट्रीलाई जोड्ने हो भने त्यो रहेछ। अनि पारी वारी वारी पारीको मान्छेहरू आउजाउ बिहे गराई होइन, त्यसले गर्दाखेरि कोहीको अब आस्थाको केन्द्र देउताहरू यता रहेछ, कोही उता रहेछ, त्यसले गर्दा चासो हुँदो रहेछ र नै अनि उहाँहरूले पनि पारी के हुँदैछ भन्ने कुरो चासो लिँदो रहेछ क्या।
नेपालकै भूभाग हो। हजुर। हजुर।
त्यसले गर्दा उहाँहरूले चाहिँ अब उद्घाटन बाँकीको भयो, तल नै पुल बन्छ भनेर चाहिँ चासो लिएको रहेछ। त्यो पनि एउटा राम्रै कुरो हो नि त।
राम्रो सकारात्मक रूपमा चाहिँ उहाँहरूले पनि लिइराखेको छ।
त्यो त लिनै पर्यो नि त, उहाँहरूलाई मर्दा पर्दा आउँदा पनि त एकदम समस्याले छिट्टोको लागि त तर्नै पर्यो, कि त फेरीमा तल म के भन्छ मालगाउँ जानु पर्यो, भएन भने सीतापुल तर्नु पर्यो। राम्रोको लागि इलिगल लिगल तरिकाले, इलिगल तरिकाले तुइनमै आउनुपर्ने बाध्यता हुन्छ।
तुइनमै आउनुपर्ने बाध्यता त्यस्तो परिस्थिति।
भनेपछि त पुल त नि मान्छेको विकास के को लागि हो त होइन? पुलकै लागि, पुल थापेर नै मान्छेको विकास हुने हो, सभ्यता र इन्फ्रास्ट्रक्चर विकास हुने हो।
हजुर।
त्यसले गर्दा चाहिँ छिटो छरितो मान्छेले एक्सेस रूपमा फेरि नघुमिकन टाइम चाहिँ सर्ट लाग्ने तरिकाले जमिन दुईवटा जोड्नको लागि त पुल बनाउने हो नि। त्यसले गर्दाखेरि ठुल्ठुलो ब्रिजहरू बनाउनुको अर्थै त्यो हो। चाइनाले बनाएको हङकङदेखि हङकङदेखि उता मकाउसम्मको 52-55 किलोमिटरको समुद्रमै एसमोड टाइपको ब्रिजहरू राखिरहेछ, स्करी टाइपको ब्रिजहरू, हुगलीमा त्यस्तै खालको ब्रिजहरू होइन, हाउडा ब्रिजहरू, ठुल्ठुलो ब्रिजहरू हेर्दाखेरि त्यही खालको ब्रिज हो। तर यहाँ चाहिँ हाम्रो मान्छेकै लागि हो नि त, गाडीको लागि त तर्ने भन्ने होइन यहाँ पनि।
मान्छेको
त्यसले गर्दाखेरि बनाउनुपर्छ भन्ने
हजुर। अब
छ। अनि सेक्युरिटी थ्रेटको कुरा त अब मान्छेले मान्छेकै लागि हो गर्ने, अनि दुईवटा राष्ट्र बिचको कुराहरू आयो, त्यसलाई चाहिँ मिलाएर गर्दा हुन्छ। सम्भव त छ इजी, तर जमिन चाहिँ फरक हो, उताबाट स्वीकृति हुने हो यता भइहाल्छ, त्यसरी चाहिँ जान सकिन्छ।
छ। हुन्छ। आज चाहिँ अब यहाँनिर साथीहरूले पारिपट्टि सकेर यहाँ आइसक्नु भएको छ। अब यो जुन लेभलको कुरा छ नि, यो यही लेभलमा हुन्छ कि अथवा यो लेभललाई दबाउनु पर्छ?
अलिकति त्यो अगाडिको भाग चाहिँ खन्नै पर्छ। अब अहिले खनेको त ठिकै छ, आजको इनिसियल भयो नि त यो। यहाँ चाहिँ यही खालको ढुङ्गा आउँछ भनेको देखिनै थालिसक्यो त।
तर सुरुमा त राम्रै ढुङ्गा आएको थियो।
होइन, यो ढुङ्गा त त्यो धुलो भइहाल्छ कि 2-4 दिनमा, यो मात्रै आउँछ।
हो, यही थियो सुरुमा।
यो सिस टाइपको भयो, यो अलिकति फाइलाइट टाइपको भयो। यो चाहिँ लगाउनु अलिकति डाउनमा जानुपर्छ होला। यहाँ पनि अलिक डाउनमा बक्स जस्तो गऱ्यो, अनि त्यहीँबाट चिनाइ लगाएर चाहिँ त्यो उता जानुपर्छ। यो ढुङ्गाहरू त्यो यस्तो इन्क्लाइन फर्मेसनमा बसेको छ होला है। यो पनि फाल्नुपर्छ यो रुख।
भन्ने
अस्ति हाम्रो जराले फेरि पुल त उचाल्छ त, तर यो त अलिक बुढो भयो।
ए
बुढो भन्दा नि ए दुईवटा पो रुख रहेछन् जोडिएर बसेको, त्यो एउटा रुखमा अर्को उम्रेको रहेछ फेरि।
ओ हो रहेछ।
गुराँसको बोटमा पुयौँको बोट पो उम्रेको रहेछ क्या हो।
पैयुँ सौर।
होइन पुयौँ हो कि सौर? पुयौँ हो।
Sorry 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 sorry.
होइन त्यो मिक्सिङ छ होला, माटो ढुङ्गा माटो ढुङ्गा हुनसक्छ। छैन ठ्याक्क बक्स।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला पूर्वपट्टिको यो झोलङ्गे पुलको यो जग खन्ने काम पहिलो दिन पूर्वपट्टिको है, फेरि पश्चिमपट्टिको लेबलिङ गर्ने काम सकिसकेको छ भनेदेखि पूर्वपट्टिको आजै सुरुवात गरिएको थियो भनेदेखि यहाँ बडा बडा ढुङ्गाहरू थिए, ती ढुङ्गाहरू चाहिँ नि यति बेला उहाँहरूले यो अवस्थामा पुर्याइसक्नु भएको छ।
यो धार लगाइएन है।
यो तपाईँहरूले देख्न सक्नुहुनेछ। कोही कोही चाहिँ अलिक चिउरे चिउरे खालको रहेछ है, गाह्रामा अलिक प्रयोग नहुने खालको, संरचना प्रयोग हुन सक्ने खालका पनि थिए र नसक्ने खालको पनि। यता धन्दाईले चाहिँ अघि नैदेखि कोट्याएको कोट्याएकै हुनुहुन्छ होइन, कोट्याएर निकै माथिसम्म पुर्याइसक्नु भएको छ भने हाम्रा यहाँका स्थानीय युवाहरू हुनुहुन्छ खतरा खतरा, अघि नै भन्दै हुनुहुन्थ्यो होइन। यहाँको चाहिँ नि हरेक लोकल चिज खाएर चाहिँ नि उहाँहरूको पावर नै अर्को छ क्या, पावरै फाल्टो छ होइन उहाँहरूसँग। अनि यहाँ जेनजी हाम्रो रोशन भाइको फेरि हेर त स्टिल बडी छ क्या हौ,
गुम्बा खाएको हो नि त।
यसमा खाएको हो। हाम्रो रोशन भाइको चाहिँ स्टिल बडी छ तर खतरा रहेछ यार। ल साथीहरू हेर्नुहोस् है ल, आमामामा पछाडि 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 चाक जोडिन्छ है। ल ल साथीहरू रमाइलो है, खालि म चाहिँ यो ग्रुपमा चाहिँ अलि रमाइलो नै गर्न मन पराउँछु कि साथीहरू, फेरि अनि यता सम्झिदिनुहुन्छ होला जस्तो पनि लाग्छ होइन। हाम्रो यति बेला ज्वरो पनि आएको छ साथीहरू, यहाँ जरा, ज्वरो होइन जरा, यो रुखको जरा आएको छ साथीहरू। यो जरालाई चाहिँ नै यति बेला रुखको जराले चाहिँ ज्वरो निकाल्ला कि जस्तो छ। जेनजी भाइ, रोशन भाइ, निकाल्ला कि ज्वरो? ओ ल साथीहरू, फेरि यहाँ के ल्याइदिनु भयो फेरि यहाँ?
होइन खप्छ पनि यो, हेर्दै खप्ने खालको छ नि।
होइन, अरे चिज ल्याउनु भएछ त।
ल
भर्खरै मात्रै उहाँ चाहिँ खलङ्गाबाट चाहिँ आउनु भएको बजारदेखि, यहाँ उपहार लिएर आउनु भएछ।
एक
के के ल्याउनु भयो त?
यो चाहिँ मैले हाम्रो डम्बर सर विशेष कामले खलङ्गा गएको बेला मैले मौका छोपेर मोजा साथीहरू जति पनि यहाँ आउनेलाई पनि म अनुरोध गर्छु यस्तो बाक्लो मोजा लाएर आउनु होला, किनकि यहाँनिर जाडो पनि छ।
ए
मेरो नि पो फाट्यो त।
यो बाक्लो मोजाले चाहिँ एकदमै तपाईँलाई सहज बनाउँछ हिँडडुल गर्दा पनि र न्यानो पनि बनाउँछ।
हो हो हो, गजब गजब गजब
बुट जुत्तामा चाहिँ एकदम राम्रो हुन्छ त्यो।
धन्यवाद डम्बर सरलाई धेरै धेरै।
गजब गजब,
एकदम नयाँ फेरि सामान पनि जेन्युन पो आएछ त।
हो हो।
अनि सामान त म प्राय।
होइन, डम्बर सरले प्रायः अब जेनुन सामानै लाउनुहुन्छ उहाँले होइन, अरूलाई पनि निर्देश त्यही गर्नुहुन्छ उहाँले।
कति पऱ्यो डम्बर सर, यो कति भयो दाम पनि गरिहालौँ न। एकदम।
एक दाम चाहिँ म पाउँ न,
ए यहाँ त म त बर्बाद भइहाल्छु नि फेरि।
म दामको म पनि दाम म पनि पूर्ति गर्छु।
आयो 5वटा मगाएको
मेरो पनि।
ल है साथीहरू, ल है साथीहरू, आज निकै नै काम भएको छ।
थिएँ मैले।
आजकै दिनमा चाहिँ नि पूर्वपट्टिको पुलको जगलाई चाहिँ नि खन्ने काम भएको छ, लेबलिङ गर्ने काम भएको छ भनेदेखि त्यहाँ थुप्रै ढुङ्गाहरू आए, ठुला ठुला जराहरू पनि आएका छन् होइन। ती चिजहरूलाई चाहिँ निकाल्दै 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 उहाँहरूले निकै नै काम गर्न सफल हुनुभएको छ। हेर्दै गर्नुहोला, अर्को भिडियोमा आउनेछु। सबैको जय होस्। जय दार्चुला।